तन्दुरी रोटी एकदमै दामी। रोटी पोलाइ चाहिँ एकदमै खतरा छ है। केटाहरूले चाहिँ खाएकै हो, म चाहिँ माने केटाहरूलाई। चाहिँ स्विमिङ पुल, यहाँ सबैजना स्विमिङ खेल्नुको लागि आइरहेको छ। हेलो, गुड मर्निङ, नमस्ते तपाईँहरूलाई। विशेष गरी मेरो यो भ्लग सुरु गरिरहेको छु। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। विशेष आज हामी चर्च जाँदैछौँ है। तपाईँहरूलाई बाटोमा तपाईँहरूलाई देखाउँदै लानेछु अनि के हुन्छ कसो हुन्छ आजको दिनभरिको कुराहरू म तपाईँहरूलाई देखाउनेछु। हामीले उबर गरेका छौँ अनि हामी उबर पर्खिरहेका छौँ। हामी छजना सातजना छौँ। हुन्छ, हामी उबरको वेट गरिरहेका छौँ। हुन्छ, तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो उबर आएको छ। हुन्छ, हामी यो गाडीमा जानेछौँ।
Hello everyone, have a blessed Sunday. अनि म तपाईँहरूलाई हाम्रो नयाँ च्यानल, युट्युब नयाँ च्यानल पावल जे तामु, अनि यो च्यानललाई हजुरहरूले माया गरिदिनु होला। अनि परमेश्वरको वचनले यो भन्छ, तिमीले जेसुकै गर परमेश्वरको महिमा गर भनिकन परमेश्वरको वचनले भन्छ। अनि यो युट्युबद्वारा, यो युट्युब च्यानलद्वारा परमेश्वरको महिमा भएको होस् भनेर म ब्लेस शब्दलाई म मेरो मुखबाट निकाल्न चाहन्छु। अनि विशेष अनि जति यो च्यानलबाट तपाईँहरूलाई भिडियो मार्फत केही जानकारी, केही अपडेटहरू दिइरहनेछ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यसको लागि यो च्यानल खोलिएको। सो तपाईँहरूले यो च्यानललाई सेयर गरिदिनु होला, पुराभन्दा पुरा सेयर गरिदिनु होला। अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि बेल आइकन पनि दबाइदिनु होला, ताकि नयाँ अपडेटहरू तपाईँको डिस्प्लेमा नोटिफाई होस् भनिकन। अनि विशेष म तपाईँलाई यो भन्न चाहन्छु, अनि यो भिडियोलाई हेरेर तपाईँहरू आशिषित बन्नुहोला। हुन्छ, सबैलाई नमस्कार, मसीह सालोम।
Thank you so much हाम्रो डिकन माइकलज्यूलाई। है, हामी चर्च जाँदैछौँ, हामी बाटोमा जाँदैछौँ। अनि अहिले हामी खजुरीमै जाम भएको कारणले गर्दाखेरि अब हामी सिग्नेचरको तपाईँलाई दृश्य देखाउनेछौँ। यो हाम्रो आजको Guruji.
Hello, I'm traveling Hello.
Thank you, thank you.
हाम्रो भीमज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो च्यानलमा स्वागत छ। अर्जुन माम्पाङलाई पनि मेरो च्यानलमा स्वागत छ। तपाईँहरूले मेरो च्यानललाई एक दुई शब्द केही राखिदिनुहोस्।
उहाँको नयाँ ब्लग सुरु गर्नुभएको रहेछ। तपाईँहरूले एकदम मन पराइदिनुहोस्, एका दोस्रामा सेयर पनि गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्। अनि उहाँले यो दिल्लीको बारेमा नयाँ नयाँ कुराहरू सेयर गर्नुहुनेछ। तपाईँहरू उहाँको देखेर तपाईँले भोलि पर्सि तपाईँहरू आउँदाखेरि कुन कुन जग्गामा जानुपर्ने तपाईँहरूले त्यहाँ सजिलो हुनेछ। तपाईँहरूले आउँदो दिनहरूमा नयाँ ठाउँ, नयाँ जग्गाको तपाईँलाई देखाउनु हुनेछ।
सिग्नेचर ब्रिजको नजिक आइपुगेको छ है। यो चाहिँ दिल्लीको एकदमै सबसे हाइएस्ट ब्रिज भनिन्छ है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामी मजनुका टिल्ला आइपुगेका छौँ। एकदमै यहाँ हेर्नु एकदमै असल दृश्यहरू छ। यहाँभित्र म तपाईँहरूलाई एक दिन देखाउनेछु। अहिले हामी मजनुका टिल्ला, सर्ट फर्ममा एमटी भनिन्छ। यहाँ चाहिँ एकदमै टिबेटन कोलोनी छ। एकदमै भित्र राम्रो राम्रो जग्गाहरू छ, राम्रो राम्रो कुराहरू छ। म तपाईँहरूलाई एक दिन यो विषयमा पनि तपाईँलाई म भिडियो बनाएर देखाउनेछु। हामी चर्चमा आइपुगेको छ। यो चाहिँ हाम्रो चर्च।
हामी चर्चबाट निस्किएको, हामी अब जाँदैछौँ। तपाईँहरूलाई कहाँ कहाँ जान्छ हामी तपाईँलाई देखाउनेछौँ। बाहिर निस्किसकेका छौँ, तपाईँहरूले बाहिरको दृश्य देख्नुहुन्छ। चर्चदेखि हामी बाहिर निस्किसकेका छौँ। हाम्रो चर्च जाने बाटो चाहिँ यो हो। यो चाहिँ हाम्रो चर्चबाट निस्किनु बित्तिकैको एउटा ढाबा हो है। यहाँ सबैजना खाजा खानुको लागि बसेको छ। तपाईँहरूलाई म सबै कुरो देखाउनेछु। रोटी कसरी पोल्दैछ है यहाँ हेर्नुहोस्। एकदमै यसको क्या बोल्दा भाइ? तन्दुरी, तन्दुरी रोटी एकदमै दामी। रोटी पोलाइ चाहिँ एकदमै खतरा छ है। हुन्छ, यहाँ हाम्रो साथीहरूले स्पेसल के मगाएको छ है, हामी हेर्नेछौँ। पास्टर बाबु, के मगाउनु भयो तपाईँले?
बटर नान मगाएको छौँ हामीले। अब बटर नान हामी खान्छौँ। ल अब स्विमिङ जानुपर्छ ल, स्विमिङ एकछिन। अब गरम छ, गरम छ कि त्यसले गर्दा स्विमिङ जान्छ। अब हामी सबैजना स्विमिङ जान्छौँ ल।
हाम्रो खानेकुराहरू आइसकेको छ, म तपाईँहरूलाई देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ।
एकदम बटर नान एकदम राम्रो छ, एकदम दामी छ हो। यो चिकन करी एकदम राम्रो छ हो, एकदम राम्रो पाउँछ। यो हाम्रो चर्चको अलिकति साइडमा अलिकति छ यो ठाउँ पन्जाबी ढाबा, राम्रो छ यो पन्जाबी ढाबा।
केटाहरूले चाहिँ खाएको यो, म चाहिँ माने केटाहरूलाई। रोटी नै लगभग 5 प्लेट चाहिँ रोटी खायो होला नान, त्यसमा चिकन 2 बोल हो, यता पनि त्यत्तिकै हो, पसिना आइन्जेल भएछ नि हौ अहिले त, यता त्यत्तिकै। अब चाहिँ हामी सबैजना निस्क्यौँ खाजाहरू खाएर। अब हामी स्विमिङ गर्नको लागि हामी जाँदैछौँ। तपाईँले देख्नुहुन्छ हाम्रो चर्चबाट निस्किने बाटो गल्ली यस्तै छ। सबैजना हाम्रो चर्चको मेम्बरहरू हुनुहुन्छ। चाहिँ दिल्लीको मजनुका टिल्लाको यता पन्जाब बस्ती साइड हो। यहाँ सानो सानो मार्केट पनि लाग्छ। अनि अब हामी यो फुट ओभर क्रस गरेर चाहिँ हामी पारी जान्छौँ। पारी चाहिँ हाम्रो टिबेटन कोलोनी पर्छ। त्यहाँ चाहिँ स्विमिङ खेल्ने जग्गा पनि छ। तपाईँहरूलाई म त्यहाँको दृश्यहरू देखाउनेछु, तपाईँहरू हेर्दै जानुहोस्। एकदमै भिड हुन्छ यो साइड चाहिँ। यो चाहिँ मजनुका टिल्लाको, दिल्लीको मजनुका टिल्लाको फ्लाइओभर हो। यहाँबाट चाहिँ तपाईँहरूले यसरी दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ यता टिबेटन कोलोनी पर्यो, यता पन्जाब बस्ती, अनि सट्टै यता हेर्दाखेरि चाहिँ यता पनि पन्जाब बस्ती पर्यो, यता टिबेटन कोलोनी। चाहिँ तपाईँहरूले यो टिबेटन कोलोनी एरियामा हामी पस्छौँ अनि तपाईँलाई यहाँको दृश्य देखाउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टिबेटन मार्केट भित्र हामी पस्न आँटेका छौँ। यो चाहिँ मार्केटको एरियाको गेट, फर्स्ट गेट। अनि हामी तपाईँलाई मार्केट देखाउनेछौँ। यो सबै टिबेटन कोलोनी एरिया हो। चाहिँ स्विमिङ पुल, यहाँ सबैजना स्विमिङ खेल्नुको लागि आइरहेको छ। तपाईँहरूले भित्रको दृश्य देख्न सक्नुहुन्छ। एकदमै भिड छ आज। सबैजना हाम्रो साथीहरू बसिरहेको छ स्विमिङ खेल्नुको लागि। सबैजना चित्रेको प्यारापेटमा बसेको जस्तै छ है, एकदमै त्यस्तै देखिरहेको छ मैले चाहिँ। तपाईँहरूले कस्तो देख्नुहुन्छ? एकदमै चित्रेको प्यारापेटमा बसेको जस्तै देख्दैछ मैले चाहिँ यहाँ।
हामी चाहिँ अब क्याम्प फर्किन आँटेका छौँ। यहाँ हामी गाडी पर्खिरहेका छौँ। हामी उबर गरेर बोलाएका छौँ गाडीलाई। गाडी आउँदैछ, हामी वेट गर्नेछौँ अनि तपाईँहरूसँग फेरि भेट्नेछौँ। हामी सबै कुरोहरू सकेर हामी फेरि क्याम्प फर्किँदैछु। यहाँ उबरमा छ हामी है।
साउन्ड कम्ती चाहिँ तपाईँ बोल्दा नि कडा बोल्नु।
बस आज चाहिँ आइपुग्यो है दिल्लीको गर्मी। हामी फर्केर क्याम्प आइसक्यौँ। यहाँ पे गरे भयो पासो।
आइपुग्यौँ है हामी। उबरलाई
अब हामी क्याम्पभित्र हामी जाँदैछौँ। Bye bye.